सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज भने हामी उदीप र आँचल शर्माको मगनीको विषयमा एउटा छोटो सामग्री लिएर आएका छौँ। आउनुहोस् सुरुवात गरौँ आजको प्रसङ्ग। नायिका आँचल शर्माले आफ्नो प्रेमी डाक्टर उदीप श्रेष्ठसँग इन्गेजमेन्ट गरेकी छिन्। उनीहरू केही समय अघिदेखि प्रेम सम्बन्धमा थिए। चलचित्र नाइ नभन्नुला 4बाट चलचित्रमा अभिनयको यात्रा आरम्भ गरेकी अभिनेत्री आँचलले छोटो समयमा नै फिल्म क्षेत्रमा आफ्नो राम्रो छाप छोडेकी छन्। उनले चितवन निवासी डाक्टर श्रेष्ठसँग सोमबार काठमाडौँको चुचेपाटी स्थित इम्पेरियल ब्याङ्केटमा आफ्नो केही आफन्त र साथीभाइहरूको उपस्थितिमा इन्गेजमेन्ट गरेकी हुन्। उनीहरूले एक अर्कालाई औँठी लगाएर छिटै नै विवाह गर्ने बाचा गरेका हुन्। उनीहरूको फागुन 29 गते विवाह हुने बताइएको छ। सो इन्गेजमेन्टमा आँचलले लेहेङ्गा लगाएकी थिइन्। दुईको परिवार मात्र सहभागी भएको समारोहलाई विशेष बनाउन उनीहरूले कुनै कसर बाँकी राखेनन्। आँचल लेहेङ्गामा निकै खुलेकी थिइन्। टाउकामा ताज लगाएकी आँचल उदीपसँग खुसी देखिएकी थिइन्। नायिका आँचल शर्माले राजधानीको एक होटलमा प्रेमी उदीपसँग सोमबार इन्गेजमेन्ट गरेकी हुन्। यति बेला सामाजिक सञ्जालमा उनका इन्गेजमेन्टका तस्बिर निकै भाइरल भइरहेका छन्। इन्गेजमेन्टमा आँचल निकै राम्री देखिएकी थिइन्। उनले पिङ्क कलरको लेहेङ्गा लगाएकी थिइन्। उदीप निकै आकर्षक देखिएका थिए। आँचलको सुन्दरताको पनि यति बेला चौतर्फी तारिफ भइरहेको छ। आँचल र उदीपले यही फागुनको अन्तिममा विवाह गर्दैछन् भने चैत्र 1 गते रिसेप्सन पार्टी दिने योजना बनाइरहेका छन्। आँचल शर्मा भन्छन्, इन्गेजमेन्ट हुनुभन्दा अगाडि डराएकी थिएँ। नायिका आँचल शर्माले हिजो मात्र आफ्ना प्रेमी डाक्टर उदीप श्रेष्ठसँग इन्गेजमेन्ट गरेकी हुन्। राजधानीको एक पार्टी प्यालेसमा निकै नै धुमधामसँग आँचलको इन्गेजमेन्ट सम्पन्न भयो। आँचल र उदीपले यही फागुनको अन्तिमसम्ममा विवाह गर्ने बताएका छन् भने उनीहरूले चैत्रको 1 गते रिसेप्सन पार्टी दिने योजना बनाएका छन्। यस्तै आँचलले इन्गेजमेन्ट भइसकेपछि आफ्नो अनुभव पनि सुनाएकी छिन्। उनले इन्गेजमेन्ट आज हुँदैछ भन्ने थाहा पाएपछि आफ्नो आँखाबाट आँसु आएको बताइन्। साथै उनले सुरुमा आफूलाई डर लागेको पनि बताएकी थिइन्, तर अहिले भने उनी निकै खुसी छिन्। उनले इन्गेजमेन्ट भएको दिन आफ्नो लागि निकै विशेष रहेको बताइन्। आँचल र उदीप करिब 1.5 वर्ष अघिदेखि एकअर्काको प्रेम सम्बन्धमा छन्। डाक्टर उदीपसँग मगनी गरेपछि पतिको अँगालोमा खुलेकी आँचललाई नायक पल शाहले पनि शुभकामना दिएका थिए। केही समय अघि अभिनेता पल शाह र अभिनेत्री आँचल शर्मा प्रेममा रहेको चर्चा जताततै थियो। यो जोडीलाई पर्दामा मात्र होइन, दर्शकले वास्तविक जीवनमा पनि सदैव सँगै हेर्न चाहने दर्शकको सङ्ख्या पनि उत्तिकै बढी थियो। तर पर्दाको सबै जोडीले कहाँ जीवन एक अर्कासँगै बिताउँछन् र दर्शकको मनले एक थोक खोजे पनि उनीहरूको व्यक्तिगत जीवन अर्कै हुन्छ। दर्शकले आप जोडीको रूपमा मन पराएका आँचल र पल एकसाथ नदेख्नुको कारण हो आँचलको विवाह। केही समय यता फिल्म इन्डस्ट्रीमा आँचल विवाह बन्धनमा बाँधिने हल्ला चलिरहेको छ र यसलाई उनले पनि स्वीकार गरेकी छिन्। आँचलले उनका प्रेमी डाक्टर उदीप श्रेष्ठसँग यही वर्षको अन्त्यमा विवाह गर्दैछिन्। यस विषयमा अभिनेता पललाई पनि थाहा छ। आँचलको विवाह हुन लागेको थाहा पाउँदा खुसी व्यक्त गर्दै उनले भने, दर्शकहरूले आप जोडीलाई मन पराइदिनु भयो, यो खुसीको कुरा हो। कतिलाई त हामी साँच्चीकै पनि जोडी हो भनेर सोच्नु भएको छ, जुन गलत थियो। हामी मिल्ने साथी मात्र हौँ र हाम्रो जोडी फिल्म र भिडियोमा मात्र सीमित भएको हो। आँचलले विवाह गर्दै हुनुहुन्छ, जुन खुसीको कुरा हो। आँचललाई विवाह बन्धनमा बाँधिन लागेकोमा शुभकामना दिन चाहन्छु। यसरी पल शाहले आफ्नो मन्तव्य पोखेका छन्। हवस् त, आजको लागि यो विषय यहीँ टुङ्ग्याउँदै म पनि बिदा हुन चाहन्छु।
साथै यस्तै यस्तै सत्य तथ्य र मनोरञ्जनमा आधारित विभिन्न भिडियोहरू समय समयमा तपाईँहरूको माझ लिएर आउने नै छौँ। यो तपाईँलाई भिडियो कस्तो लाग्यो, के प्रतिक्रिया दिन चाहनुहुन्छ, तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।